ऊ दिन्छ के, शरणार्थी दिन्छ के। जबकि सरकारले मलाई शरणार्थी प्रमाणित गरेपछि मलाई युएन लिस्टेड कुनै न कुनै कन्ट्रीमा दिन्छ। मलाई यो र ऊ कन्ट्री भन्ने पनि छैन। हेर्नुहोस्, मलाई अमेरिका बेलायत जानु पनि पर्ने छैन। मलाई जहाँ आनन्दले बस्नु छ त्यहीँ जानु पर्ने। मलाई त्यस्तो ठुलो एक्सपो, मलाई अमेरिका गएर एलन मस्कसँग गएर त्यो मेटासँग गएर त्यो उहाँ मङ्गल ग्रहमा त्यो ग्रह पठाउनु पनि छैन क्या मलाई। मलाई त्यो पनि छैन क्या। हेर्नुहोस्, मलाई साधारण नेपालभन्दा राम्रो रुल अफ ल हुनु पर्यो। रुल अफ ल नेपालमा जसरी बाहिर हिँड्छु म यहाँबाट, मलाई रुल अफ ल हुनु पर्यो, त्यो हुनु पर्यो। घरमा मलाई रुल अफ ल हुनु पर्यो। ए घरको त मैले बनाउनु पर्यो, तर आपद विपदवालामा मैले फोन गरेपछि प्रहरीहरू, मलाई आगो लाग्यो भने त घर आगो लाग्यो भने कसलाई फोन गर्ने हो? 100मा गर्ने हो। हेर्नुहोस्, डाइरेक्ट भनेको मैले
बालेन आउँदैन प्रकाश सर? तपाईँ घर किन बचाउन आउँछ बालेन अब?
बालेनले सिंहदरबार नबचाउने, बालेनले मेरो घर बचाउन आउँछ के हो यार? म ब्रदर, तपाईँ त्यही ब्रदर होइन, हाम्रो यो मन्त्री ब्रदर होइन।
अँ, तपाईँको घर जल्यो भने तपाईँले बचाउने हो कि?
हो, मैले बचाउने हो। अब मैले बचाउन सक्छु त? मेरो घर जल्यो भने मैले बचाउन सक्छु त? मैले एक दुई बाल्टी पानी हालेर बचाउन सक्छु होला त, अर्थात् एक ड्रमै हालौँला, मैले बचाउन सक्छु होला त? मलाई त दमकल चाहिन्छ, त्यसको लागि मैले कर तिरिराखेको छु कि नगरपालिकामा मैले कर त तिरिराखेको छु नि कि नगरपालिका मलाई आगो लागि यस्तो यस्तो भयो भने त उसले नै आएर गरिदिन्छ भनेर कर त तिरिराखेको छु नि त। मैले घर कर तिरेको छैन, मैले तिरेकै छु त। अब मैले प्रत्येक जनताले एउटा दमकल राखेर त बस्न सक्दैन नि। अब त्यो भनेको it is a municipality responsibility. That is why we invent a new word as a municipality. Otherwise, we would have taken as a household. Householdले काम चल्थ्यो, म्युनिसिपालिटी भन्ने चाहिन्थेन। हेर्नुहोस्, प्रत्येक घरले आफैले दमकल राख्न सक्ने, आफैले गर्न सक्ने भए त्यो म्युनिसिपालिटीको कन्सेप्ट हुन्थेन।
प्रकाश सर, यो प्रकाश सर, काउन्टी र म्युनिसिपालिटीमा के फरक हो?
हजुर, हो, काउन्टी र म्युनिसिपालिटीमा अब हो यो, अब यो भनेको these are just English words होइन।
काउन्टी। उम्,
काउन्टी भने नि more or less is like a municipality. हेर्नुहोस् है, it is more or less like a municipality होइन। अब काउन्टीको त्यो बोर्डर्सहरूको बारेमा मलाई धेरै त्यस्तो धेरै थाहा छैन, तर but I know what county means, what municipality means, I know only that much. तर म्युनिसिपालिटीमा म त्यसको एउटा जनसङ्ख्या, एउटा नागरिक भएको हुनाले मैले म्युनिसिपालिटीलाई धेरै काम गरेको छु। अस्ति भर्खर गएर मैले एनआइडी कार्ड ल्याएँ, तर म बसेँ 15 मिनट लाइनमा बसेँ, पर्खेर बसेँ। हेर्नुहोस्, म पर्खेर बसेँ, कसरी काम गर्दो रहेछन् यिनीहरूले भने हेरेर बसेँ, हेरेर बसेँ। मैले कतै केही त पावर सावर केही लाइनँ। पावर म पावर लाउनुमा बाहिर माथि जान्थेँ।
प्रकाश सर, प्रकाश सर,
हजुर हजुर,
यसपालि हात्ती छैन होइन? पहिला हात्ती थियो तिहारको लागि तपाईँको। यसपालि के छ प्रकाश सर?
कुन कुन के अरे?
पहिला हात्ती थियो नि त तपाईँको लागि, तिहार मनाउनको लागि हात्तीले दिएको थियो नि, याद छ? कोटोको खल्तीमा हालेर।
त्यो त ए हात्ती स्टकको कुरो गरे। ए हेर्नु, अहिलेलाई तपाईँ हात्ती साथीको पछाडि लाग्नुभन्दा
बिर्स्यो? होइन क्या, त्यतिखेर क्या तपाईँले चाहिँ हात्ती हात्ती यही बेला किनेर तपाईँले।
होइन, त्यो एकादेशको कुरा गरेर हुँदैन क्या brother, because stock market itself is much dynamic, more dynamic than what you are today. Stock market moves ahead of you, ahead of you.
Prakash sir, Prakash sir,
Okay, understand?
Prakash sir,
हजुर,
यो हाम्रो चुनाव हुन्छ न, अनि यो राष्ट्रिय सभा भन्ने, यो राष्ट्रिय सभा भन्ने चिज चाहिँ अनि कस्तो संविधान बनाएछ त यिनीहरूले प्रकाश सर?
हो।
यो राष्ट्रिय सभा भनेको त देश सङ्कटमा भए पनि यो अमेरिकामा सेनेट जस्तो दुई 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 वर्षमा फेरिने, अनि त्यसपछि अनि यो चाहिँ एउटा चाहिँ त्यो सांसदभन्दा अलग अङ्ग हुने, यो चाहिँ सधैँभरि हुने खालको अङ्ग होइन प्रकाश सर?
होइन, हेर्नुहोस्, तपाईँले हेर्नु एकदम सही कुरा ल्याउनु भयो। अहिले जो प्रतिनिधि सभा छैन भने राष्ट्रिय सभाले यसलाई टेक ओभर गरेर ल यही हो, ल तिमीहरू जेनजीहरू जतिजना छौ आऊ, तिमी आऊ, बहुमत बनाऊ, दुई तिहाई बहुमत बनाऊ, तिम्रो भनेको अनुसार संविधान यो चेन्ज गर, दुई तिहाई राष्ट्रिय सभाले गरे भने हुन्छ, प्रतिनिधि सभा चाहिँदैन, अहिले डिजल्भ भएको अवस्था हो, अब आऊ बनाऊ अनि यो डाइरेक्ट प्रेसिडेन्ट गराऊ भनेर भने हुन्छ। राष्ट्रिय सभाको अध्यक्षले त्यो आह्वान गरे हुन्छ। हेर्नुहोस्, र राजनीतिक सहमतिमा जसरी 65 सालमा माओवादीका ती कार्यकर्ताहरू लिएर गए, कतिजना यो बराबर लिएर गएको थिएन एक फेर, त्यस्तै गरे हुन्छ। हेर्नुहोस्, अब यी कानुन विज्ञहरूले व्याख्या गर्ने कुरो भयो।
होइन, के गरेको त्यो राष्ट्रिय सभाको मान्छेहरूलाई चाहिँ भङ्गै गर्यो कि त्यो कस्तो अर्थहीन बनाइदियो क्या त्यसको उद्देश्य।
मैले राष्ट्रिय सभा कहाँ भङ्ग गरेछ त? राष्ट्रिय सभा त आजको दिनसम्म छ नि, उहाँ तल प्रतिनिधि सभाको भङ्ग गरेर राष्ट्रिय सभा त आजको दिनसम्म छ नि।
अनि त्यसको है, अनि त्यसले केही गर्न सक्दैन, त्यो त्यत्तिकै हेरेर बस्ने रमिते।
हो, अब यो कस्तो भने राष्ट्रिय सभा राष्ट्रपतिहरू भनेको यिनीहरू भनेको उनीहरूले चाह्यो भने गर्न सक्छ, तर उनीहरूले चाहने म भएको भए, म अहिले राष्ट्रिय सभाको अध्यक्ष भइदिए भए म सबै मिलाइदिएँ। मैले के गर्ने, जेनजीको आऊ तिमीहरू यहाँ बहुमत पुरो, दुई तिहाई बहुमत पुर्याउनु गरेर आऊ, अहिले प्रतिनिधि सभा छैन, आऊ तिमीहरू सबैजना यसलाई हाम्रो राजनीतिक सहमति गरेर हामीले गर्छौँ, अनि त्यसपछि यसलाई अर्को हामीले डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट गर्छौँ, बाँकी तिमीहरू सबै गर्न जाऊ भनिदिन्थेँ मैले, म भए त्यो।
प्रकाश दाई,
हजुर,
हिजो चाहिँ मन्त्री परिषदले निर्णयहरू गरेछ के?
तर प्रकाश सर हो नि, खास गरी प्रकाश दाई भन्छ सबले खास गरी।
ल ठिक छ, what ever पर कुरो हिजो मन्त्री परिषदमा के भयो त्यो भन्नु न।
हिजोको चाहिँ मन्त्री परिषदले निर्णय गरेर यो अपुष्ट एउटा जानकारी सूचना आएको छ होइन, यो भारत सरकारसँग चाहिँ मन्त्रालयलाई चाहिँ निर्देशन दियो रे यो वित्तीय अपराध सम्बन्धी यो तपाईँको चाहिँ यो अपराधी न्यूनीकरण गर्नलाई अब भन्नलाई चाहिँ भित्रमा चाहिँ यो सुपुर्दगी सन्धि सम्बन्धी गरे भन्ने कुरो आयो बाहिर सतहमा चाहिँ।
होइन, त्यो तपाईँले भनेको कुरा मैले बुझिसकेँ। हेर्नु कृष्णजी, मैले बुझिसकेँ तपाईँले भनेको कुरा। त्यो भनेको के हो भने यदि कुनै आपराधिक घटना इन्डिया रक्सौलमा हुन्छ अथवा वीरगन्जमा हुन्छ, it is same effect will be same for Nepal and India. हामीले त्यस्तोमा कोअर्डिनेसन गर्नुपर्छ कि चाहिँ त इन्डिया नेपाल हामी छिमेकी नै होइन, हाम्रो त तारको बार छ भनेर लाउन सक्नु पर्यो। नभए यस्तो यो चाहिँ आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्न गरेको कुरालाई तपाईँले धेरै कुरा औँला उठाउने ठाउँ छैन।
मैले प्रश्न सिद्धाएकै छैन के बा यार तपाईँ। मैले भन्नु डाइरेक्ट मैले के भन्न,
डाइरेक्ट अब म तपाईँको कुरा नि बुझिसकेँ मैले, तपाईँले भनेको हिजो मन्त्री परिषद डेसिजन मैले पनि पढिसकेको छु, हेर्नुहोस्।
मैले क्वेसन, मैले त्यो मलाई त्यो मन्त्री परिषदको डिसिजनहरू हेर्ने मलाई सजिलो च्यानल सजिलो मैले कहाँ गएर हेर्ने हो? मैले सूचनाको हक मागेर हेर्ने हो कि कहीँ कतै चाहिँ कुन कहाँ गएर माग्ने हो? त्यो मन्त्री परिषदले गरेका हरेक निर्णयहरू के के लेखे तिनीहरूले त्यहाँ भनेर चाहिँ हेर्ने मैले कहाँ हो?
जगदीश खरेलले भनेकै छ नि त, जगदीश खरेल हाम्रो कुनै दिन रवि लामिछाने पनि यसरी टिभी एङ्कर हुँदै गृहमन्त्री बनाएको थिए, अहिले जगदीश खरेल नि टिभी एङ्कर हुँदै सञ्चार मन्त्री बनाएका छन्। अब त टिभी एङ्कर हुनतिर लाग्नु पर्यो के। हेर्नुहोस् तपाईँहरू सबैजना मन्त्री हुन पाइने सम्भावना रहेछ।
होइन प्रकाश सर, यस्तो हो कि यस्तो हो प्रकाश सर, तपाईँले बुझ्नु भएन। तपाईँले टिभी एङ्कर भनेर टिभी एङ्कर भन्नुभयो क्या। पहिला पहिला एङ्कर भन्नको लागि टिभीमै जानु पर्थ्यो, अहिले एङ्कर बन्न टिकटक आउँदा हुन्छ, युट्युबमा आउँदा हुन्छ प्रकाश सर, होइन? कुनै पनि एउटा फेसबुकमा आउँदा हुन्छ।
होइन, कुनै पनि एउटा चाहिँ इन्स्टाग्राममा आउँदा हुन्छ, टिभी अहिले जुन पनि छ क्या प्रकाश सर, बुझ्नु भएन? तपाईँ पनि हेर्नु न।
डाइरेक्ट मलाई चाहियो कि डाइरेक्ट चाहियो भने मलाई डाइरेक्ट मन्त्री परिषदको निर्णय हेर्ने मलाई डाइरेक्ट च्यानल चाहियो कि डाइरेक्ट।
हो हेर्नुहोस् कृष्णजी, के हुन्छ भने मन्त्री परिषदको निर्णयहरू मैले जानेसम्म है, म पनि त्यो न मन्त्री परिषदको म सचिव भएको थिएँ, न कहिले केही भएको थिएँ, न केही भएको थिएँ।
त्यो चाहिँ।
तर मैले जानेसम्म के भने मन्त्री परिषदले डेसिसन गरेपछि चाहिँ एक दिन चाहिँ त्यो डेसिसन चाहिँ मेच्योर हुन वेट गर्नुपर्छ क्या। डेसिसन भइसकेपछि त्यो धेरै थोरै लिक हुन्छ हेर्नुहोस् होइन, तर मेच्योर हुन दिनुपर्छ त्यो डेसिसनलाई। आज अहिले 6 बजे डेसिसन गऱ्यो भने 7 बजे नै जगदीश खरेलले आएर भन्नु परेन क्या। You tell it tomorrow morning 7 बजे भोलि बिहान भन्नुहोस्। तर तपाईँले अहिलेको आफ्टर थट्सहरू आउँछ त्यहाँ डिसिजन गर्ने मान्छेहरूले, तपाईँले आफैले सोच्नुहोस् के भने तपाईँले चाहिँ कुनै कुरा डिसिजन गर्नुभयो, ओके डन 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 भन्नुभयो भन्दै तपाईँले आफ्टर थट्सहरू आउँछ, after thoughts, AFTR after THOUG थट्सहरू आउँछ, ए मैले राम्रो गरेँ कि नराम्रो गरेँ कि यस्तो यस्तो त्यसलाई अलिकति मेच्योर हुन दिनु न। Let it give 24 hours, 24 hours त्यसपछि त भइहाल्छ त, आइहाल्छ त। जगदीश खरेलले 24 घन्टापछि भन्यो भने त त्यो आधिकारिकै हुन्छ। अहिलेको अहिले के भएको छ, जब कि जगदीश खरेलले आफूले मैले गल्ती गरेँ कि भन्ने कुराहरू किन न्युजमा ल्याउनु पर्यो? Let it mature for at least 24 hours. त्यो भयो, डिसिजन भयो, अहिले बेलुकी 7 बजी भयो होला, क्याबिनेटमा भयो होला, मान्यो, हामीले मान्यो, भयो रे, उनीहरू डिसिजन मन्त्रीहरूले गर्यो अरे। तर वेट, किन भन्दा प्रधानमन्त्रीको नि यसमा आफ्टर थट्स आउन सक्छ। सबै मन्त्रीको त सिनियर मन्त्रीहरू त अहिले त राम्रोसँग सिनियर मन्त्री वरीयता क्रममा राम्रोसँग आफ्टर थट्स आउन सक्छ क्या, आउन सक्छ होइन, यो हामीले गल्ती निर्णय गऱ्यौँ कि के हो भने आफ्टर थट्स आउन सक्छ क्या, त्यसमा पनि सोच्नु पर्यो क्या। हेर्नुहोस्, हामीले यति यस्तो लेभलको कुराहरू गर्नुपर्छ क्या। हेर्नुहोस्, हामीले गर्दा कुरा गर्दा आउन सक्छ, ओके let wait, but अहिले न अहिलेको अहिले गरेर कौन सा नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउनु छ, 24 घन्टापछि त्यो डिसिजन भने पनि त ठिकै छ नि, हामीलाई त ठिकै छ नि। हामी त्यस्तो अहिलेको अहिले चाहियो भन्ने त होइन। तिमीले मन्त्री परिषदले क्याबिनेट गरेको डिसिजन अहिलेलाई गर्यो decision, let it mature, let it have your after thoughts also. तिम्रो आफ्टर थट्स आउँदैन होइन, मैले गरेको डिसिजन ठिकै थियो, मैले गरेको डिसिजन फिर्ता लिनु पर्दैन भनेर हामीलाई त 10वटा इक्जाम्पल त म भनिदिन्छु, क्याबिनेटले गरेको 10वटा इक्जाम्पल ब्याक लिएको त म 10वटा इक्जाम्पलले भनिदिन्छु, अहिले भनिदिन्छु। हेर्नुहोस्, त्यस्तो डिसिजन अहिले पब्लिकली नगर्नुहोस् न। Let it mature, let it have your after thoughts क्या, not secondary thoughts, this is after thoughts. कुनै पनि डिसिजन गरेपछि तपाईँले के गर्नुहुन्छ भने, तपाईँले मानिलिनु जग्गै किन्नुभयो अथवा तपाईँले गाडी नै किन्नुभयो अथवा तपाईँले कुनै मेजर फाइनेन्सियल डिसिजन गर्नुभयो अथवा कुनै तपाईँले बिहे गर्नुभयो अथवा कुनै एउटा इम्पोर्टेन्ट डिसिजन गर्नुभयो भने you will always have your after thoughts, AFTER, after, THOUGHTS, after thoughts. After थट्सहरूले नि सोच्नुहोस् क्या। अनि त्यसपछि टुमोरो भोलि पनि त आइहाल्छ नि, जगदीश सरले भोलि पनि त यो डिसिजन भने हुन्छ नि। उनीहरूको आफ्नो भन्दा आफ्नो त जगदीश खरेलले के उनको आफ्नो छैन, हामीले त यो क्याबिनेट डिसिजन गऱ्यौँ, यो भइसक्यो भने let it mature. किन भन्दा जगदीश खरेल सुत्नुपर्छ, सुत्छन्, सुतेर उठ्दा उनको दिमाग अर्को तरिकाले चल्छ, अर्को तरिकाले चल्छ होइन। अनि त्यसलाई चाहिँ हाम्रो नेसनल मिडिया छँदैछ, त्यहाँ मार्फत ल्याउनु न। मैले भने त्यति मात्रै हो क्या, अरू केही छैन क्या। हेर्नुहोस्, म एकदम fair, transparent and a bit more thinking person than him. हामीले यसरी एक बेर क्याबिनेट के कौन सा के निर्णय गर्छ र त क्याबिनेट एकजना आवेशमा आएर निर्णय गर्छ क्याबिनेट, हामीले देखाएको छैनौँ।
Prakash sir, this lame duck होइन यिनीहरू, यो यिनीहरू फट्टाहरू लेम डग होइन यिनीहरू। किन यो प्रकाशहरू हिरो बनिरहेको प्रकाश सर? यो लेम डग होइन यो प्राइम मिनिस्टर।
होइन, मैले त्यो चाहिँ भने ल्यामटक भनिनँ, हेर्नुहोस्।
किन लेम डग नभन्नु?
मैले भने
म त लेम डग भन्छु। किन लेम डग?
होइन, मैले त्यो चाहिँ लेम भनिनँ मैले।
काम चलाऊ, केही पनि गर्न नसक्ने मान्छेलाई के भन्छ? Lame dog.
होइन, लेम मैले भनिनँ, एलएमई लेम भन्नु खोज्नुभयो तपाईँले?
ए प्रकाश सर, लेम डग भने you don't know lame dog? I don't know. कस्तो इङ्ग्लिस पढ्नु भयो तपाईँले? लेम डग तपाईँलाई मिनिङ थाहा छैन भने I try for okay. Lame dog.
No, I know lame, LAME lame, I know DUC।
प्रकाश दाइले तपाईँले पढाएको यार, अघि प्रकाश दाइले त्यत्रो उफ्रिनु, प्रकाश दाइ तपाईँ त घोर ऊ भयो के बिचारे।
Prakash sir, lame dog भनेको यस्तो के, सुन्नु सुन्नु प्रकाश सर, म पढिदिन्छु।
के भयो लक्ष्मीजी?
A politician or administration होइन, के अरे के अरे in the final period of office after election of a successor भनेको एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा लेम डग भनेको चाहिँ 6 महिना अगाडि।
के गर्यो फेरि लाटोले? के गर्छ? जम्मैलाई खेदायो त, डाइरेक्ट फिनिस गरे हो। ए कान्छा, रिमुभ पनि हान्दै जस्तो कान्छा।
दुइटै दुवैजनालाई
खोइ प्रकाश दाइभन्दा कम छैन कि हाम्रो कान्छा पनि।
पुरै इङ्ग्लिसमा आज प्रकाश दाले पनि पढाउँदै थिए, घोर अपमान भएर कमेन्ट लेख्दै थिएँ।
खोइ त बोल्ने मान्छेलाई रिमुभ हानेपछि अब को बोल्छ?
त्यही त गाह्रो हो त। दल सर पनि ड्याममा लगानी गरेर बस्नुभएको छ, त्यति धेरै बोल्नुहुन्न। नेप्सेप दाई बोल्ने नबोल्ने थाहै छैन, बोल्नुहुन्छ कि बोल्नुहुन्न। लक्ष्मी दाजु कति बोल्नु, म कति बोल्नु। आत्तिने मात्तिने जी आउनुभयो, को आत्तिने मात्तिने जी? लक्ष्मण
तपाईँहरू आत्तिनुहुन्छ मात्तिनुहुन्छ होइन, मार्केटलाई तपाईँहरूबाट केही पनि हुँदैन, मार्केट तपाईँहरूबाट नबढ्छ।
ए दाइ
तपाईँहरू यहाँ बोलेर बढ्ने पनि होइन, तपाईँहरू बोलेर
दाइ तपाईँ चापागाई हो? चापागाई हो तपाईँ?
होइन, म केही पनि होइन, म बिकौ भाइ।
होइन, लक्ष्मण चापागाई लेख्नु भएको छ नि त, मलाई थाहा थिएन नि त, सोधेको नि।
होइन, मैले लन्सर यहाँ सुन्नु न, लक्ष्मी दाई यहाँ हुनुहुन्छ, प्रकाश दाई खै कस्तो हुन्छ भने आत्तिने र मात्तिने धेरै भयो होइन।
सोद्धा हुन्छ, के फरक पर्छ र?
अब आत्तिनु पनि हुन्न, मात्तिनु पनि हुन्न भनेर मैले त्यो भएर मैले जहिले पनि होइन यो मार्केट हेरेर आफ्नो आफ्नो राय हो।
हाम्रो त लगानी छ नि त दाइ, आत्तिने मात्तिने भइहाल्छ। तपाईँको पो लगानी छैन भने आत्तिने पनि हुन्न मात्तिने हुन्न।
तपाईँहरूले न यो क्लब हाउसमा बोलेर न मार्केट बढाउन सक्नुहुन्छ होइन।
हाम्रो त लगानी भएपछि आत्तिन्छ पनि, बढ्यो भने मात्तिन्छ पनि।
अनि हामी भनेको चाहिँ अर्कै टाइपको मान्छे हो भाइ।
तपाईँको त छँदै छैन तपाईँको लगानी त, अनि तपाईँलाई के?
हामी भनेको सेयर मार्केट बचाउने मान्छे हो, तपाईँहरू सेयर मार्केट खसाउने मान्छे हो। सेयर मार्केट तपाईँहरू अनुसार बढ्दै बढ्दैन। अब सेयर मार्केट हामीले बचाउन नसकेपछि, हामीले नै बचाउन सकेनौँ भने तपाईँहरूले के बचाउन सक्नुहुन्छ?
अब त लाटो दाइ नै भागे, कतिर चलाउनु भनेर।
क्लब तपाईँहरू क्लब हाउसमा बसेर बचाउन सक्नुहुन्छ? बचाउनु सेयर मार्केट। तपाईँहरूलाई जिम्मा दिएको हो त हामीले, आज 2 हप्ता भइसक्यो क्लब हाउसलाई।
लाटो
लाटो दाइ नै भागे अब त।
आज ज्यादै व्यस्त भयो दिनभरि, दिनभरि टिकटकमा बुम बुम गरियो, ट्याप ट्याप गरियो होइन।
होइन लक्ष्मी दाइ, म पनि हेरेको थिएँ तपाईँको टिकटक। मैले दिउँसो म यसो एकैछिन तल बसेर हेरेको थिएँ।
होइन, मार्केटलाई बचाउनु सक्दैन।
ट्याप ट्याप गर्ने tap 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 tap.
अब मार्केट भनेको होइन, अब Market भनेको हामी छैनौँ दाइ। मैले एक किता सेयर किन्दै किन्दिनँ, एक किता सेयर मरिकसम्म किन्दै मैले होइन।
यहाँ पनि ट्याप गर्नु मिल्ने भने
जसलाई रिस उठेर लेखेको हुन्छ, कमेन्टमा लेखेको हुन्छ त, एक किता सेयर किन्दिनँ त म यो देशमा अब होइन। अब तपाईँहरूले बचाए हुन्छ, अब मैले त किन्दिनँ भाइ।
एलेक्स दाई,
यस्तो मुजी देशमा नि कसले
एलेक्स दाई जिन्दाबाद, एलेक्स दाई जिन्दाबाद।
मुखै झार्दै, मुखै झार्दै अहिले
को हाम्रो एलेक्स दाईलाई थर्काउने?
यस्तो तालिदिनुहुन्छ।
एलेक्स दाई तपाईँ भन्नु, म त्यो मान्छेलाई ठिक पारिदिन्छु। कहाँ आउनु पर्यो भन्नुहोस्।
देशलाई नि गाली गर्नुभयो, देशलाई नि मुख छाडिदिनु भयो। यसरी देशलाई नि मुख छाड्नु नहुने।
एलेक्स दाई र म भएर चोर मोडहरूलाई ठिक पार्ने दाई।
कसको देश हो यो? तपाईँको हाम्रो देश हो, यो देश हाम्रो हो। एउटा कथा धर्ना बसेछ, एउटा मन्त्री बनाउनु पर्यो, एउटा तपाईँ मार्केट घटेको छ किन भन्ने कुरा गर्नुहुन्न त।
हाम्रो त नि हामी हाम्रो
ए राष्ट्र ब्याङ्कले खोल्दै मार्केट बढ्नुपर्छ। राष्ट्र ब्याङ्कले के खोलेको र के खोल्ने हो?
कट्टु कट्टु।
जति खोल्नु न तपाईँले राष्ट्र ब्याङ्कले सबैले अब आइपिओ भर्न पाउनुपर्छ, सबैलाई सय सय किताब पर्छ भने पनि मार्केट बढ्दैन। ल लेखेर राख्नुहोस्।
प्रकाश दाले तपाईँ के भन्दैन त है? लु आउनुभयो, लु भन्नु, तपाईँ नि भन्नु लु। प्रकाश दा आउनु। एलेक्स दाले तपाईँलाई अघि
प्रकाश दाईलाई मैले के भन्ने, म भनेको त प्रकाश दाई भनेको फ्यान हो। ए दाई अब यो युट्युब नचलाउनु होइन, मैले हेरेको त क्लब हाउस चलाउनु पर्दैन, मार्केट बढ्छ भनेर अब यो क्लब हाउसमा आएर बोल्ने होइन।
अहिले यहाँ आएपछि फ्यान नभन्नु न। अघिसम्म चाहिँ
जो मान्छे मार्केट बढ्छ भनेर बोल्छ नि त्यो मान्छेले त्यो मान्छेको के पैसा फिर्ता दिनु पर्यो। बढ्छ भनेपछि किन्छ मान्छेले, कि पैसा फिर्ता गर्ने ग्यारेन्टी गर्नु पर्यो, नभए मार्केट यहाँ आएर बोल्ने होइन। एक दिन 20 अङ्क बढेपछि मातिने, अनि 24 अङ्क घटेपछि, त्यो भएर त मैले राखेको छु त आत्तिने मात्तिने भनेर हजुरहरूलाई मैले भनिरहेको छु त हजुरहरूलाई, आत्तिने मात्तिने अनि मान्छेलाई गाली गर्ने, त्यो बाहेक तपाईँहरूको काम के छ? यो क्लब हाउसको काम के छ? एउटा काम देखाउनुहोस् क्लब हाउसको। यो तिनवटा बाहेक ल, आत्तिने मात्तिने र मानिसलाई गाली गर्ने बाहेक देखाउनुहोस् ल।
मुख छाड्ने हामी त गाली मात्रै गर्छौँ, तपाईँ त मुखै छाड्नुहुन्छ। अनि
होइन, मैले कहिले मुख छाडेको होला?
अघि भर्खर यस्ता देशमा बसिँदैन भनेर कस्तो देश भन्नुभयो तपाईँले?
मैले देशको नेतालाई छाडेको, क्लब हाउसलाई छाडेको, देशलाई छाडेँ।
देशलाई नि मुख छाड्नुभयो तपाईँले। मेरो मन रोयो, देशलाई मुख छाड्नुहुन्छ?
यस्तो देशमा बस्ने चाहन्छ सर? ए यस्तो देशमा त म बस्दै बस्दिनँ सर। अब
अनि अघि किन देशलाई चाहिँ मुख छाडेको त? यस्तो आफ्नो आफ्नो मातृभूमि, आफ्नो मातृभूमि
ए सर, यस्तो देशमा हामीलाई बस्न पनि चाहना छैन त। यस्तो देशमा बसेर कोही मान्छेले जहाँ मान्छेले प्रगति गर्छ त्यहीँ जाने हो त सर।
त्यस्तो हेर्नुहोस् त, पोखरा स्वर्गको स्वर्गभन्दा राम्रो पोखरा छ।
तपाईँ पनि होइन, पोखराको मान्छे काठमाडौँ गए, स्याङ्जाको मान्छे काठमाडौँ किन घर बनाए? काठमाडौँ नेवारको समुदायको घर हो, सबैले बाहुन किन धेरै भयो, किन काठमाडौँमा गएको त तपाईँहरू? होइन, त्यस्तै कुरा हो सर। त्यो भनेको मान्छे जहाँ प्रगति हुन्छ त्यही देश।
दाइ यो चोरहरूलाई ठिक पार्नु दाइ, तपाईँ नै हो ठिक पार्ने दाइ।
स्वर्गभन्दा राम्रो देश, त्योभित्र रहेको पोखरा, पोखराभित्र रहेको फेवाताल, फेवातालभित्र रहेको तालबाराही मन्दिर होइन?
ए भाइ लन भाइ, तिमी कोरिया गर होइन, कोरिया होइन तिमी,
को होइन दाइ, म अहिले नेपालमै छु।
अस्ट्रेलिया हो अस्ट्रेलिया।
पहिला कोरियामा थिएँ,
तिमी कहिले कोरिया छौ कहिले अस्ट्रेलिया छौ होइन। मलाई त्यो होइन, म पनि थिएँ बाहिर होइन, मलाई अहिले छैन त।
कोरिया थिएँ, अहिले नेपालमै छु।
म जाने त भोलि सक्छु भाइ बाहिर भनेको, मलाई मतलब पनि छैन बाहिर जानलाई होइन।
भिसा दिँदैन होला नि त दाइ?
तर यहाँ दिन्न भिसा, हामीसँग त अलरेडी छ नि त। त्यो मैले त्यो सोचेको होइन त भाइ।
ए
पैसा कमायो भनेको उहाँ 1 लाख हुन्छ, यहाँ 2 लाख हो, यहाँ बस्ने। हामीलाई जहाँ प्रफिट हुन्छ त्यहीँ बस्ने हो त भाइ। हामी बिजनेसम्यान हो।
भने 5 वर्ष कार्यकाल सकिएर म पनि आएको हो कि पहिला कोरिया।
ए भाइ, त्यो तिम्रो जस्तो म चाहिँ त्यो भाँडा माझ्ने काम गर्ने मान्छे म होइन है, पहिल्यै भन्नु।
अब कोरियामा त दाइ गऱ्यो नि त नि, अब खेत पनि खनियो।
ए
कसले उडाइदियो, मुखै छाडे। ठिकै गर्नुभयो, मुख खाली मुख छाडेर
के अरे लन्ची नमस्कार।
मैले हो।
ठिक्क पार। हजुर नमस्कार बिबीजी।
के अरे हाम्रो प्रोफेसर भाइलाई यो रुमबाट हटाइयो भन्ने कुरा।
हाम्रो एलेक्स दाइलाई चाहिँ होइन, एलेक्स दाइ सुन्न, एलेक्स दाइलाई छुट हुन्छ कि यो क्लब हाउसमा सबैभन्दा होइन, कहिले तपाईँहरू उहाँलाई
कस्तो छुट हुन्छ? मुख छाड्ने छुट हुन्छ?
हुँदैन।
होइन छुट हुन्छ।
यो मेरो एलेक्स दाइले को
तपाईँहरू राख्नु, म राख्नु हुँदैन कि मलाई रिमुभ हानिदिनु होइन।
तपाईँले त्यहाँ बहिनी छेउमा राख्नु त, अनि त्यो सुन्नु त लु।
ए होइन, लक्ष्मी सर, तपाईँलाई भन्ने खोजे होइन है, तर मैले यसो हल्का चाहिँ मिलाएर भन्नु खोजेको हो, त्यति के होइन है।
छुट त्यही त, त्यहाँ बहिनीलाई सँगै राखेर सुन्नु नि त तपाईँ, मम्मीलाई सँगै राखेर क्लब हाउस सुन्नु, बहिनीलाई सँगै राखेर क्लब हाउस सुन्नु, अनिखेर अनि छुट छ भनेर तपाईँलाई अधिकार दिन्छ।
एलेक्स दाइको चल्छ क्या त्यो बानी परिसक्यो मलाई भन्नु खोजेको हो। होइन राम्रो चाहिँ होइन, तर बानी पसिसक्यो, केटाहरूको लागि चाहिँ बानी पसिसक्यो भन्नु खोजेको हो।
यहाँ केटा मात्रै हुन्छ नि,
त्यो राम्रो हो।
त्यस्तो होइन क्या, यहीँ तल लेडिजहरू
लक्ष्मी दाजु जहिले आमाको छेउमा बसेर सुनिराख्नु भएको हुन्छ।
ए लन्जी घर परिवार कुरो होइन, यहीँ तल पनि लेडिज लगानीकर्ता साथीहरू हुनुहुन्छ, त्यो भएर त्यस्तो बोल्नेलाई राख्नु हुँदैन कि।
एलेक्स दाइ कहिले सुध्रिनुहुन्न कि तर।
बरु मलाई म बसेको ठाउँमा कि अब तँ नबस भनेदेखि म निस्केर गरिदिन्छु।
लक्ष्मी सर, लक्ष्मी सर, अब बुल हो कि बोका हो भनेर तपाईँलाई साँच्चीकै अब सोध्नुपर्ने बेला आयो। खै बुल भनेर हामी पैसा किनेर सर घाटै घाटा लाग्यो, घाटै घाटा, दोब्बी घाटा लागेको छ अहिले त।
खै अब तपाईँ खै राजा कम्पनी किन्नुभयो किन्नु भएन, राजा कम्पनी किन्ने मान्छेलाई त फाइदै छैन। हेर्नुहोस्, 18% खाए, 20% खाए, तल तल किन्ने मान्छेलाई त फाइदै छैन। अब सबै सधैँभरि सधैँ त्यस्तो सेयर बजार जोखिमको क्षेत्र छ भने त सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ होइन।
लास्ट चाहिँ जोखिम रहेछ
अब त्यस्तै हो कुरो।
यो। बेरिस भन्दा गाह्रो रहेछ बरु। बेरिसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि होइन 50% घट्यो भने पनि सहन सक्थ्यो कि, किनभने स्टकहरू घट्या हुँदैन, बढ्या हुँदैन, के हुँदैन। यहाँ त माथिबाट झराए झरे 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 बाबा 1000 2000।
अनि त एक दुई महिना अगाडि मैले तपाईँलाई सम्झाएको थिएँ है, एक दुईवटा कम्पनी रेकमेन्ड गरौँ कि जस्तो लागेको थियो। मैले फेरि यसो बेला बेलामा कुरा सुन्दाखेरि होइन, मलाई भन्दा मोर इन्फर्मेसन चाहिँ तपाईँसँग छ भन्ने जस्तो लाग्यो होइन। धेरै जानकारी, धेरै सूचना तपाईँसँग आउँछ जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ त्यो कुराहरू गरेँ। मैले तपाईँलाई मुक्तिनाथ किन्ने बेला चाहिँ सम्झाएको थिएँ हेर्नु होइन, अनि तपाईँलाई पनि भनौँ कि भन्ने जस्तो लाग्यो। फेरि पछिहरू कुराहरू सुन्दाखेरि धेरै कुरा डाटादेखि लिएर त्यो के अरे कम्पनीको कोसँग कति होल्डिङ छ, के छ, कसो छ, सबै सूचनाहरू सबैमा अब्बल होइन, कुन कुन के छ सबै थाहा पाएको मान्छे जस्तो भएको भएर मैले चाहिँ भन्न सकिनँ कि त्यो कुरा चाहिँ।
लक्ष्मी सर, अब यो मार्केटमा यस्तो रहेछ कि लक्ष्मी सर, धेरै लामो ल्याङ ल्याङ गर्नु परेन, जहिले पनि पाठ मात्रै सिक्ने काम भयो। मार्केटमा चाहिँ अलिकति त्यो सबै चिज थाहा भए पनि अलिकति के हुँदो रहेछ भने त्यो धैर्य हुँदैन रहेछ। मार्केट 12 महिनामा 2 महिना माथि जाने हो, 2 महिना तल जाने हो, 8 महिना साइडवेज हुने हो। म आएको 3.5 वर्ष भइसक्यो, मैले देखेको मार्केट रूपै यही हो होइन।
अनि यत्रो कुरा बुझे, यत्रो यहाँ सुन्नु, यत्रो बुझेको मान्छेले अनि किन फिनिसै बनायो भने त्यही अनुसार स्ट्राटेजी त्यही हो भने थाहा भएपछि त त्यही अनुसार स्ट्राटेजी बनाउनु पऱ्यो नि त।
12 महिनामा जम्मा 2 महिना बढ्छ, 2 महिना।
के छ त्यो चिज सकिएन? कुरो के हो? यदि त्यति सबै कुरो थाहा छ, यो यो महिना बढ्छ, यो अरू महिना साइडवेज हो भने त्यो बढेको बेला बेचिदिने, साइडवेज भएको महिना चुप लगाएर बस्ने, के छ? सकिँदैन त्यसो गर्न।
होइन होइन होइन, यस्तो हो लक्ष्मी सर, यस्तो हो, यस्तो हो, यस्तो हो। सुरुमा त 2-3 वर्ष टाइम लाग्यो, अहिले त म सक्छु। अहिले त पैसा भए पनि राख्न सक्छु, किन्न मन लागे पनि किन्न नकिनिकन बस्न सक्छु। त्यो एउटा इमोसनल्ली एउटा त्यो इस्टाब्लिस हुनुपर्छ क्या। मैले चाहेर हुँदैन रहेछ त्यो। त्यो गुण चाहिँ त्यो गुण लोभ लालच भन्ने चिजहरू चाहिँ अलि मुक्त हुनु पऱ्यो कि। त्यो चाहिँ अलिकति गाह्रो चिज हो क्या। त्यही भएर त्यो थाहा छ किन गर्नु भएन भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो भने हो। अब त्यही त हो नि, अलिअलि अब जति जति अब ट्रेड गर्यो त्यति कमाइन्छ भन्ने सबै त्यही त सोच हुन्छ नि। त्यही त हो नि ट्रेडरहरूको दुर्भाग्य।
हेलो हेलो, के हो के हो यस्तो यो टपिक के हो?
जे भए पनि हजुर कुरा राख्न
खै यो कसको काम हो साथी? चाहिँ तपाईँले यो के अरे मड्का चिया भनेर के यार?
कसलाई
मान्छे।
है?
प्रकाशले यहाँ आएर मान्छेलाई झाँगाझुल पारेर लहरेर सबलाई डाङ्गा डुङ्गा पारेर मान्छे
अनि प्रकाश दाई त कहाँ चिया खानुहुन्छ त? कफी खाने मान्छे अनि दाइ।
त्यही त कफी खाएर यहाँ मान्छेलाई डाङ्गा डुङ्गा पारेर सब यहाँ ध्वस्त भयो, कोही छैन बोल्न डराले थुरथुर।
उहाँ रमिता दाजुलाई कुरिरहनु भएको थियो, बल्ल बल्ल घर जानुभयो दाइ।
खै त यहीँ हुनुहुन्थ्यो त प्रकाश दाई, कहाँ जानुभयो त? तुक्का तुक।
त्यो मिल्छ, तपाईँ पेप्सीतिरै हो, प्लेन कराइरहेको छ त।
ए हो, म हो, मेरोबाट करायो होला।
को दाइ?
अब सतीश सरको पनि कराउनु, काठमाडौँ सानो त हो नि।
होइन होइन, कराउनु त गौशालामा नि कराउँछ, यहाँ कोटेश्वरमा नि कराउँछ। यो त ठ्याक्कै रनवेकै छेउतिर करा जस्तो हो, कोटेश्वरतिर हो यो, पेप्सीतिर होइन, कोटेश्वर।
हो हो, ठिक भन्नुभयो।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
अनि भोलि त धनतेरस होइन, भोलि किन्नुपर्ने चाँदी।
भोलि बिदा हो।
सतीशजी अनि के छ, सिक्का भेटाइन्छ?
तर मैले चाहिँ के सतीश सर जिटिसीमा राख्दैछु 10 किता होइन, त्यो किनेकै बराबर हो नि।
के हो, सिक्का पनि जिटिसीमा राख्नु मिल्छ?
होइन, जिटिएन जिटिडी जिटिडी।
खै दाइ, गुड टिल डे भेरी ठिक छ। सिक्का
19 राख्नु मिल्छ।
सिक्का त दाइ राष्ट्र ब्याङ्कबाट लिनुभन्दा नजिकैको चाहिँ नि सुनचाँदी पसलबाट लिनु बेस्ट हो दाइ।
होइन, राष्ट्र ब्याङ्कबाट लिनु होला। किन सबजना जहाँ जान्छ त्यहीँ जाने हो नि, फोटो खिच्ने, टिकटक खिच्ने, हाल्ने, अपलोड गर्ने, भाइरल हुने।
होइन, त्यो 5 मिनटमा ढ्याक्क हात अगाडि राखिदिएर चाहिँ नि घर जानु राम्रो कि त्यहाँ 5 घन्टा लाइन बस्नु राम्रो के हो?
होइन, अहिलेको जमानामा टिकटकको जमाना रहेछ। अब कति सर हामीलाई नथाहा पाएको, फोटो खिच्नुपर्ने, भिडियो खिच्नुपर्ने। अब त्यो अब ब्याङ्कमा गएको फोटो खिच्दा र अनि त्यो अपलोड गर्दा कति आनन्द हुन्छ होला त। प्रकाश सरलाई पनि फोटो खिच्नुपर्छ अहिले, हेर्नु भाइरल बन्नुपर्छ। अस्ति म अस्ति बाटोमा आउँदाखेरि बाटो जाम भएको भिडियो हालिदिएको एउटा टिकटकमा, 5000 आएको छ टिकटकमा, हेर्नु न। होइन, मैले भन्नु खोजेको यस्तो हो, मान्छेले अहिले चाहिँ टिकटकको भिडियोको लागि भनेर चाहिँ कुन गर्दा ठिक हुन्छ भन्ने हिसाब गर्छन् कि हामीले त्यो जेनेरेसन बुझ्न सक्दैनौँ अहिले। बर्थडे थियो।
सपनीमा पनि तिमी सुसरी चिहाउनु।
रातो।
अनि को कसको घरमा पान आयो त भाइटिकाको निम्त?
हजुर,
कहिले कागतियारमा होइन निम्त आउने? कागतियार त के पर्सि होइन?
कागतियारमा आउने हो।
अहिले बर्दिवासै हो।
को बोलेको? को बोल्नु भएको भन्नु त?
ए होइन, तिमी त काठमाडौँ नै रहेछ त हौ।
अनि तपाईँ को बोल्नु भएको?
म मन्त्री मन्त्री बाटोमा हिँड्दा हिँड्दै फ्याट्टै मन्त्री भयो।
हजुर, ए छैन, हजुरले मलाई चाहिँ चिन्नुहुन्छ कि हुन्न? मलाई त्यसै तपाईँ चिनेको हो किन चिनेर तपाईँ मैले त्यसैले क्लब हाउसमा आएर बोलिराख्नुहुन्छ, सधैँ सुनिरहेको हुन्छु हजुर।
खै म त चिन्दिनँ हो, चिना परिचय भएको छैन। उम्,
अनि राम्रै मान्छे हुनुहुन्छ होला सायद।
ए अहिले काठमाडौँ रहेछ पेप्सी कोला। ठिक छ ल। म पहिलाकै ठाउँमा होला नि हाम्रो जोइस दादै।
होइन, म कहाँ छु के छु भन्ने कुरा तपाईँलाई सबै थाहा हुन्छ, नथाहा भएको के छ भन्नु त? तपाईँले चाहिँ त्यो ह्याकर गरेको भनेर तपाईँलाई खुब गर्छ। ह्याकर भनेको के हो खास गरी?
म
किस
अरूभन्दा कम।
ह्याकर होइन है।
कलर की चड्डी, किस कलर की चड्डी पहने हो?
म ह्याकर होइन है, ह्याकर होइन, यो अफवाह नफैलाउँ।
हामी एकदम साधारण मान्छे हो, क्लब हाउसको अगाडि हो।
त्यो
ब्रो,
2 लाख दिमाग फरक।
टिएमएस एपिआईबाट अलिकति के के गर्नुभयो भन्नु त, भन्नु त, हामीले पनि बुझौँ न।
मेरो प्रश्नको
हामीलाई कोडिङ केही आउँदैन, फेक आइडी छ, तर तपाईँभन्दा प्रोफेसनल फङ्सनिङ बनाएको छ होला कि।
ठिक छ, त्यो ठुलो कुरो भएन नि।
मेरो मेरो प्रश्नको उत्तर दिनु पर्यो।
मसँग पैसा भयो भने त मै स्क्रिनै चलाइदिन्छु, बजारै चाहिदिन्छु। पैसा चाहियो मलाई, अरू केही पनि होइन। मसँग पैसा छैन कि, मुख्य कुरो त्यो हो।
त्यो केही चाहिँदैन रहेछ कि, नो नथिङ कन्सेप्ट आइडिया।
केही पनि छैन, ठुलो कुरो होइन कि, त्यो धेरै सानो कुरो हो। मान्छे कहाँ पुगिसक्यो, चन्द्रमा पुगिसक्यो यार, रकेट पुगिसक्यो, कहाँ कहाँ पुगिसक्यो, जहाँ त्यो।
होइन, मैले धेरै नै मतलब चाहिँ मिहिनेत गरेँ मेरो तर्फबाट कि। मैले कस्तो मिहिनेत गरेँ भन्दाखेरि कसरी अब्जेक्टहरू निकाल्नेदेखि लिएर सबै चिज गरेँ हो कि।
ए जोइस ब्रो,
त्यो धेरै
उम्,
जोइस ब्रो,
नेक्स्ट लेभलमा मैले डोमेन अवेर बनायो, बुझ्नु एकदम मिलाएको हो क्या सबैको लागि चल्ने।
उम्, ठिक छ, भइहाल्यो नि।
जोइस ब्रो,
त्यो ठुलो कुरो भएन त्यो। ए आज जान्छ भोलि आउँछ, त्यो ठुलो कुरो भएन कि।
अनार चक्र चाहिएको थियो।
अनि ठिक छ, ठिक छ। अनि तपाईँले मैले हेल्पमा आएको थिएँ क्या, तर तपाईँले हेल्प चाहिँ गर्नुभयो नि, त्यही भएर चाहिँ आफै सिक्नु पऱ्यो।
ए जोइस ब्रो,
इलिगल हो नि त, त्यही भएर हो कि। यहाँ फेरि समात्यो भने फेरि यहाँ नेपाल जस्तो देशमा गाह्रो छ नि।
तपाईँले सिकाउनु पनि सक्नुहुन्थेन, किनभने त्यो त्यहाँ त्यो कम्प्लिकेसन यति धेरै छ, कम्प्लिकेसन यति धेरै छ।
के कम्प्लिकेसन छ र? के कम्प्लिकेसन छ र?
किन कम्प्लिकेसन छैन? किन कम्प्लिकेसन छैन?
छैन, एक हप्तामा जो पनि जसले पनि बनाइदिन्छ।
त्यो के अरे अथेन्टिकेट रेस्पोन्सबाट आएको डाटाहरू अब्जेक्टहरूलाई चाहिँ युज गरेर गर्ने त, प्लेलोड बनाउने, अरू चिजहरू गर्ने।
त्यो के के कम्प्लिकेट छ त? केही पनि छैन, अहिले सबै एआईले गरिदिन्छ।
होइन, त्यो अनि त्यो मतलब चाहिँ अनि अरू अरू कम्प्लिकेटेड भनेको कस्तो भन्दाखेरि अलिकति अब टिकरलाई चाहिँ वेब सकेटबाट मिलाएर चाहिँ अनि त्यसलाई एक्जिक्युसन गर्न सजिलो बनाउनु सकिन्छ नि त। अनि त्यो अलिकति एक लेभलको चाहिँ त्यो केही छैन छैन गाह्रो।
गाह्रो छैन, तपाईँलाई लागे मात्र हो, हाम्रो त कामै यही हो होइन, त्यही भएर त्यो ठुलो कुरो भएन हामीलाई चाहिँ।
होइन, गाह्रो त लागेन मलाई पनि, मैले पनि एक हप्ता लगायो, तर मलाई त थाहा थिएन नि त, नयाँ कुरा हो नि त मेरो लागि। मैले पुरा रिसर्च गर्नु पऱ्यो सुरुदेखि नै।
ठिक छ, ठिक छ, भयो। ठिक छ, त्यही त गर्नुभयो झन् राम्रो भयो नि त, आफूले सिक्नुभयो गर्नुभयो राम्रो हो नि। इलिगल नभए म पब्लिकली राखिदिन्थेँ कि, अनलाइन नै राखिदिन्थेँ।
होइन,
इलिगल चिजमा फेरि मलाई फेरि
मैले अर्डर
कहाँ
समात्छ भन्ने डर छ कि।
मार्केट रेट सबै चिजहरू मिलाएको छ कि।
कुरा गरिरहेको छ?
इलिगल नभए म सबैले पब्लिकली नै दिइदिन्थेँ, ठुलो कुरै भएन नि। इलिगल छ कि, नभए त टिएमएस जाब त्यत्रो मेरो लगानी जान्छ, जाबेर किन्ने बेच्ने के ठुलो कुरो हो टिएमएस बनाउनु?
इलिगल इलिगल भन्दा नि यस्तो तपाईँसँग चिनजान भयो कुरा त्यतिखेर कुरा होइन, मैले यो काम छैन मलाई, यसको अर्थै छैन। मलाई त्यस्तो मतलब त्यो यसले मतलब चाहिँ त्यो आइपिओ अगाडि किन्न पाइन्छ भन्ने हिसाबले अलिकति धनी बनौँला भन्ने मात्रै एउटा त्यो कुरा होला होइन। नभए त त्यो नर्मल नभए त नर्मल किन्न पाइरहेछ मार्केटमा, कि बेच्न पाइरहेछ होइन।
काम छैन त्यो पनि, मैले छोडिसकेँ, मैले हाल्न थालेर छोडिसकेँ।
के हो मतलब भने चाहिँ के मतलब?
त्यो एउटा ठाउँमा किन्नुपर्ने कुन प्राइस भन्ने कुरा थाहा छ, के के नै नयाँ कुरा गरेको र?
नयाँ छैन, केही नयाँ छैन, ठुलो कुरो भएन।
त्यही आइपिओको लागि अलिकति त्यो अलिकति मतलब भन्ने मात्रै हो, त्यो चाँडै धनी बनाउँला भन्ने कुरा मात्रै त के
अलिकति अलिकति मतलब
त्यो मात्र होइन, कहिलेकाहीँ
होइन।
के बुझ्ने हो यार हामी यार, यस्तो ताल भन्छ यारहरूले।
अब चाँडो बेच्नु पऱ्यो, चाँडो किन्नु पऱ्यो भनौँ भने अर्डर अटोमेटिक लाग्ने हो, हेर्न परेन भन्ने कुरो हो।
बुझ्ने कुरा गरौँ न यार।
अरू अरू के हुनु, टिएमएस हेर्नु पर्दैन त्यति कुरा खोलेर, अरू केही गर्दैन, सबै उसैले गरिदिन्छ। अर्डर सर्डर अहिले नै हाल्यो भने सबै आरामसँग हेर्न परेन, कुर्न परेन, बेच्नु परेन।
होइन, मलाई थाहा थिएन नि त, मलाई रिफ्रेस गर्नुपर्छ प्रत्येक इन्भ्यालिड रेस्पोन्स आयो भने त्यो म त मिलाउन गाह्रो हो भने मलाई के थाहा थियो, जेरो नलेज होइन, धेरै मतलब गाह्रो छ कि।
हुँदाखेरि त्यस्तै लाग्छ, जानिसकेपछि सहिलो हो कि। सुरुमा टिएमएस आउनुपर्छ के के भन्ला जस्तो लाग्छ।
होइन, रिफ्रेस गर्नुपर्ने रहेछ त्यो कुराहरू त मलाई थाहा थिएन नि त, त्यो इन्भ्यालिड टोकन भइरहेको छ होइन, त्यो कुराहरू नलेजै थिएन नि मसँग, मलाई कम्प्युटरको जेरो नलेज थियो नि। च्याट जिपिटीले त मलाई त धेरै रिसर्च गर्नु, मैले रिसर्च गरेँ हो नि त, च्याट जिपिटीले मलाई सिधै गरेर होइन नि। ल ठिक छ, ठिक छ, के छैन।
च्याट जिपिटीबाट डिग्री होल्डर हो?
हजुर
च्याट जिपिटीबाटै डिग्री होल्डर हो?
हजुर,
के हो कुरो?
होइन, च्याट जिपिटीबाट डिग्री होल्डर हो यो हो हो।
ए, ल बधाई।
च्याट जिपिटीले मतलब धेरै हेल्प गर्दो रहेछ कि सतीश सर। एउटा च्याट जिपिटीको एउटा फिचर छ क्या, मैले थिङ्क लङ्गर भन्ने एउटा फिचर रहेछ क्या होइन।
गर्। उम्,
कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले अरू फिचरहरू चलायो भने कम्प्लेक्स कुराहरू चाहिँ तपाईँले दिनुभयो भने चाहिँ त्यसले हतपत गर्दैन क्या। मसँग आइडिया छ क्या कसरी त्यो कम्प्लेक्स चिजहरू चाहिँ गर्न सक्ने क्या च्याट जिपिटीमा होइन। अब जस्तै तपाईँले एउटा कम्प्लेक्स कुरा गर्न थाल्नुभयो भने होइन, कम्प्लेक्स कुरा हुँदै जाँदै गयो भने त्यो के हुन्छ भने त्यसले बुझ्दै जान्छ, तर एकछिनपछि त्यो मतलब जोकर बनाउन थाल्छ कि जे मनलाई त्यही एन्सर दिन थाल्छ क्या।
उम्,
अनि त्यो कन्टेक्स्टमा चाहिँ त्यसलाई राखेर होइन, अनि त्यसपछि चाहिँ अनि त्यसलाई चाहिँ अलिकति के गर्नु पऱ्यो भन्दाखेरि कन्टेक्स्टमा राखेर चाहिँ त्यसलाई चाहिँ अब त्यो एउटा लेभलसम्म त्यो राम्रो एन्सर दिइरहेको एकैचोटि बिग्रिन नदिनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एकदम त्यो एउटा फिचर हुन्छ क्या थिङ्क लङ्गर भन्ने, अनि अरू अरू के के फिचर हुन्छ क्या।
उम्।
त्यो नर्मल फिचर युज गऱ्यो भने त जे पायो त्यो बकवास एन्सरै आउँछ। राम्रोसँग त्यसले डिटेलमा एकदम कम्प्लेक्स चिजहरू सल्भ गर्दैन, तर तपाईँले अरू फिचरहरू युज गर्नुभयो भने लास्टै लास्टै कम्प्लेक्स कुराहरू त्यसले हेरिदिन्छ क्या।
सतीश सर त्यसलाई।
यस्ता भास्ट कुराहरू चाहिँ बुझ्न सकिएन साथीहरू, होइन? अब हिँडियो के अलि नर्मल हामीले नि बुझ्ने कुरा गरौँ।
होइन सतीश सर, बुझ्नुभयो भने यसो च्याट जिपिटी तपाईँले नर्मल चलायो भने त नराम्रो हो क्या, त्यो राम्रो फिचरै होइन। तपाईँले कम्प्लेक्स कुरा राख्नु, त्यसले चाहिँ हावा कुरा गरिदिन्छ क्या। एक दुई दुईवटा राम्रो भन्छ, त्यसपछि बिर्स, बिचबाट बिर्सिन थाल्छ। तर तपाईँले चाहिँ एउटा राम्रो फिचरबाट चलाउनु भयो भने चाहिँ त्यो कन्टेक्स्ट त्यसले लिइरहेको छ, कन्टेक्स्ट त्यसलाई बुझाइराख्नुपर्छ र त्यो कन्टेक्स्ट त्योसँग भइरहेको
त्यसलाई होइन, मलाई बुझाउनु पर्यो क्या, भास्ट भएको कुरा बुझिएन।
च्याट जिपिटीलाई चाहिँ हामीले चाहन्छ सोचेछौँ, सबै प्रोग्रामिङै गरिदिन्छ क्या त्यसलाई राम्रोसँग कन्टेक्स्ट दियो भने।
गाह्रो हुन्छ यार।
गर्छ गर्छ गर्छ।
सतीश दाइले सबै कुरा बुझ्ने भनेको होइन।
के गर्नु पर्दा होइन, यस्तो हो, सुरुमा डिजाइन गरेर आफूले गर्नुपर्छ, सबै उसले गर्दैन कि। अनि जे होस् 100 टाइम्स फास्टर हुन्छ पहिलाको जस्तो म्यानुअली कोडिङ भन्दा चाहिँ, त्यति हो। तर बक्सहरू इन्ट्रोड्युस गर्छ, आफैले कोड पढ्नुपर्छ कि, मुख्य कुरो त्यो छ कि प्रब्लम।
अनि पढ्नु परिहाल्यो नि, why not है। अब म आफै म हेर्छु, मेरो ठाउँमा अरू मान्छे भएको त्यसले गर्न सक्थ्यो, कति लेभलको मतलब चाहिँ त्यसले रिसर्च गर्नु पर्थ्यो भन्ने कुरा भन्छु कि नयाँ मान्छेलाई क्या।
अब अब रोबोटले चाहिँ नि केएफसी टेबलसम्म ल्याइदियो, ठिकै छ। अब त्यो रोबोटले मुखमा पनि हालिदिनु पर्ने हो र के हो कुरो?
चपाइदिए पनि राम्रै हुन्थ्यो, दाँत त अलि बलियो हुन्थ्यो नि त।
हो? चपाएर पिला।
के गर्दाखेरि हुन्छ सर? सतीश सर, जमाना जे छ त्यो अनुसार चल्ने हो क्या। तपाईँले कुन ठिक हो के बेठिक हो के भन्ने होइन कि you're not to से चाहिँ
होइन, दाँत नहुनेलाई होइन, अब त्यो त्यस्ता पिज्जा बर्गरहरू खानु पऱ्यो भने चपाइदिए ट्याक्क निल्ले त आनन्द हुन्थ्यो होला, दाँत नहुनेले नि खान्थ्यो होला। त्यतातिर बहस गरौँ न त्यसो भए।
बुझ्दैन। सतीश सर, कस्तो भन्दाखेरि we are nobody to say के what is good के जमाना के छ। अब जेन्जीहरूको सोच चाहिँ हाम्रो सोचमा मिल्छ होइन। एउटा बेसिक एउटा चाहिँ त्यो जङ्गली जमाना र अहिलेसम्म मोडर्न हुँदाखेरिसम्म त्यो कुनै कुनै एउटा।
अब एआईहरू कता कहाँ युज गर्ने भन्ने कुरा भनिहाल्नु नि, भास्ट कुरामा युज गर्ने हो। अब जस्तै तपाईँको फोटो राखेर तपाईँलाई ट्र्याक गर्नु पर्यो, तपाईँ कहाँ हुनुहुन्छ, काठमाडौँको कुन कुनामा हुनुहुन्छ भन्यो भने चाहिँ एआईले काम गर्छ कि, बुझ्नु भएन?
होइन, एआईको बारेमा धेरै छ कि हामीले त्यो ल्याङ्ग्वेज मोडल हो, एकदम कम्प्लेक्स छ कि त्यसले त्यसलाई चाहिने भनेको के भन्दा कन्टेक्स्ट हो।
मान्छे छिटो काम गर्ने।
त्यसलाई चाहिने भनेको के हो? प्याटर्न हो। त्यसलाई चाहिने भनेको के हो भन्दाखेरि त्यो एउटा चाहिँ त्यो प्याटर्न हो। अनि के मैले के भन्नु, एउटा त्यसलाई चाहिने प्याटर्न हो, त्यसलाई चाहिने कन्टेक्स्ट हो। अनि त्यो अब हेर्नु न, आफै आफै सोच्नु न, म आफै बुझ्न खोज्छु कि जस्तै अब कम्प्युटर पनि कुनै कम्प्युटर म यस्तो च्याट जिपिटी भन्ने चिज पहिले नै साइन्टिस्टहरूले यो हुन सक्ने सम्भावना देखेको कुरा हो कि किन आफै भनौँ न, कुनै पनि कम्प्युटर मतलब चाहिँ चल्छ नि, त्यो कम्प्युटर अलरेडी प्रोग्राम हो, कसैले बनाइदिएको हो क्या। त्यो मेमोरीमा कसरी स्टोर गर्ने, मेमोरीबाट कसरी एक्सट्र्याक्ट गर्ने, अनि त्यो कुराहरू इन्फर्मेसन पहिले नै मान्छेसँग छ क्या। हामीले के गरेको भन्दा त्यही चिजलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ अर्कोले चाहिँ एउटा एउटा मतलब चाहिँ मान्छेको ठाउँमा अर्कोले गरिदियो हो क्या अहिले।
उम्।
त्यही हो।
ए मान्छेले गरे हो।
यस्तो यस्तो मैले कुरा बुझ जस्तै हामीले कुनै चिजहरू लेख्छौँ कम्प्युटरमा, कुनै चिज गाना सुन्छौँ, त्यो गाना सुन्ने कुनै पनि चिज गर्ने त्यो त्यत्तिकै त हुँदैन नि, त्यो केही डाटामा त त्यो हुन्छ नि। त्यो डाटा कसरी रिड गर्ने, त्यो डाटा कसरी चिन्ने भन्ने कुराहरू त त्यो एउटा अल्गोरिदम हुन्छ नि। अनि च्याट जिपिटीले के गरेको?
सी सेमिकोलन फरवर्ड स्ल्यास दिएर गर्ने नि।
केही पनि गरेन, त्यही मतलब चाहिँ डाटाहरू।
सी सेमिकोलन फरवर्ड स्ल्यास दिँदै कमान्ड हाल्ने अनि रन गर्ने।
हो होइन, जे जस्तै अब मेमोरीहरू जुन तरिका जस्तै जस्तै मेमोरीहरू फोटोहरू जुन मतलब फर्मेटमा छ, त्यो फर्मेटमा चाहिँ होइन जुन तरिकाले डाटाहरू इन्कोड हुन्छ, त्यो डाटाहरू डिकोड हुन्छ।
होइन, जस्तै अब मेमोरीहरू जुन तरिका जस्तै जस्तै मेमोरीहरू।
त्यस्तो डाटाहरू उसले प्याटर्नहरू बुझेपछि उसलाई के चाहियो? उसले त दुनियाँ मतलब कम्प्युटरको सबै उसले बुझ्यो सबै मतलब जस्तै लेटरहरूमा चाहिँ जस्तै मानौँ न सतीश लेख्छ इक्जाम्पल, सतीश लेखेपछि त्यो सतीश भनेको चाहिँ कम्प्युटरमा स्टोर हुने युटिएफ फर्मेटमा एउटा चाहिँ हुन्छ नि जुन तरिकाले त्यो तरिकाले त्यहाँ फर्मेटमा चाहिँ त्यो स्टोर नाम भयो भने त त्यो मेमोरी त्यो तपाईँको नाम हामीले पो सतीश भन्नुपर्छ, त्यो कम्प्युटरले बुझ्ने त मेमोरीमा कसरी त्यो स्टोर भएको छ भने बुझ्ने हो नि त।
खै अब आफू कम्प्युटरको विद्यार्थी परिएन, यतिसम्म चाहिँ थाहा छैन।
त्यो बाइनेरी कोड भन्न खोज्दा होला होइन मन्त्री बर्दरले के के हो?
खै मलाई त त्यो माई कम्प्युटरमा जाने डबल।
होइन होइन, यो सबै कम्प्युटर त सबै बाइनेरीमै चल्ने हो। मैले भन्ने, उ गर्ने, इन्टरप्रेट गर्ने, डिकोडिङ गर्ने, त्यो पनि एउटा तरिका हुन्छ नि। मैले भन्नु खोजेको क्या, बाइनरीमै।
भनेपछि आज चाहिँ हामीले एआईलाई एआईको मास्टर क्लास पनि।
कम्प्युटरको दाइ।
कम्प्युटरको एआईको भने जस्तो लागेको थियो मलाई त। एआईमा मास्टरिङको कुरा रहेछ
डेढ घन्टा कुरो चलाएर लास्टमा कम्प्युटर कुरो भएको हो कि एआईको कुरो भयो कि केही पत्तो छैन। यस्तो बहस गरेर बस्नुभएको छ तपाईँहरू।
फिनिस।
यस्तो तालले हुन्छ।
म त भर्खर आएको, म त भर्खर आएको।
लास्टमा के को कुरो भएको भन्ने नै थाहा छैन। हेर्नु त, हेर्नु त ताल तपाईँहरूको।
म नि भर्खरै भर्खरै हो।
म पनि लुन त तपाईँहरूले बुझ्नुभएकै होला, राम्ररी बुझेर गफ गर्नुभएको होला, मैले मात्र नबुझेको होला। मैले चुप्पो लाएर बसेको, लास्टमा एलेक्सजी नै उता एआई भन्ने, उता सतीजी होइन है कम्प्युटर भन्ने, यस्तो छ ताल।
मैले प्रकाश दाईको दिव्य ज्ञानै सुन्न पाइनँ।
होइन, अहिले च्याट जिपिटीको कुरो नि भइरहेको थियो।
बरु प्रकाश दाइ नै सही हो, आएर बडाङ बुडुङ त दिनुहुन्छ।
उम्, हो।
अँ, दिएर जानुभयो, के के दिनुभयो साँच्ची यस?
अब हाम्रो फेरि यस्तो कुरा के हो भने अब हाम्रो यहाँ हाम्रो जुन अडियन्स हुनुहुन्छ नि, अब त्यो च्याट जिपिटीको क्लासको बारेमा सुन्न आउनुभएको हो कि समसामयिक विषय, अर्थतन्त्र, राजनीति, त्यसले चाहिँ नेप्सेमा पार्ने असर अथवा नेप्सेलाई चाहिँ स्टकलाई केन्द्रमा राखेर त्यसको वरिपरिको कुरो चाहिँ अलि धेरै सरहरूले म्याडमहरूले खोजेको कुरा त्यो हो कि जस्तो लाग्छ मलाई।
मन्त्रीजीले हाम्रो गुगल ब्रदरले कहाँबाट लिएर आउनुहुन्छ यत्रा यी आइडियाहरू चाहिँ
त्यो चिज छोडौँ।
दिनकै नयाँ?
त्यो भोलि धनतेरस अनि कुन चाहिँ चाँदीको सिक्कामा लक्ष्मीको कुन चाहिँ ऊ राम्रो हो सरहरू, त्यो भनिदिनु त।
ए ए ए ल ल लक्ष्मी दाजु भनिदिनुहोस्।
लक्ष्मी भनेको के? लक्ष्मीका नि भर्सन छन् र फेरि कुन भर्सनको लक्ष्मी राख?
छ नि गजलक्ष्मी, गजलक्ष्मी, लक्ष्मी गणेश, त्यस्तो त्यस्तो छ नि।
ए।
छ नि त लक्ष्मी क्लब हाउस, लक्ष्मी टिकटक छ नै छ।
अँ अँ।
फेरि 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 केटाहरूले मेरो।
के अरे त्यो राष्ट्र ब्याङ्कबाट पब्लिस हुने त के पब्लिस हुने भनौँ, त्यो कोइन छ नि, त्यो चाँदीको कोइन, त्यसको त्यो मिन्टिङ चाहिँ नेपालमै हुन्छ त्यो मिन्टिङ चाहिँ?
हजुर। हो हो हो।
ए।
त्यो हामीले सुन पसलमा लिने पनि यहीँ हुने हो।
त्यो डाई हुँदो त्यसमा तताएर हालिदिएपछि ठ्याक्क हुने होला कि।
हो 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 हो।
अनि त्यसलाई यसो क्राफ्टिङ गर्ने त होला नि होइन अब अन्दाज।
बनाउन सिक्नु परेन दाइ, हामीले बनाउन सिक्नु परेन, बनेको चिज लिने हो।
अँ।
कुन चाहिँ लिँदा राम्रो हो भन्ने कुरो सोधेको, सरहरूले भन्नुभयो। लौ न सरहरू हेल्प गर्दै।
कुबेर, कुबेरको राखिदिने नि, सबैभन्दा धेरै धनी कुबेर भनेको होइन?
पूजा लगाएर गर्नु छ अनि कुबेरलाई राखेर भयो त।
हेर्नुहोस् सतीश सर, त्यो उता पोहोर परार पोहोर हो कि कहिले उता इन्डियाबाट न्युज आइरहेको थियो कि इन्डियाको उता साउथ इन्डियाको एउटा मन्दिरमा खै कतिवटा ढोका चाहिँ कति वर्षदेखि नखोलेका अरे, सयौँ वर्षदेखि नखोलेका ढोका छन् अरे।
तिरुपति।
अनि एउटा ढोका खोलेको त्यहाँ पुरै चाँदीका इँटाहरू त्यो दुनियाँ थियो अरे कि।
उम्।
हो त्यस्तै एउटा इँटा किनेर राख्नु पऱ्यो कि अरू त्यहाँ त्यो क्वाइन स्वाइनको कुरै छोडिदिनु त्यो।
दाइ त्यो कोइन कोइन गर्दै इँटा बनाउने हो कि पछि।
एक त्यो एक किलो चाँदीलाई कति पर्ने रहेछ? साथीहरूले सुनको मात्रै कुरा गरे, एक किलो सुनलाई यति पर्छ उति पर्छ भनेर एक किलो चाँदी कति पर्ने रहेछ?
85 तोला हुन्छ दाइ। अब त्यही 85 इन्टु आजको रेट हान्नु न।
किलै हान्न आँट्नु है क्या एलएसजीले फेरि।
कुरो के कुरो सोधेको के
अँ।
हो हो, पाउँछ दाइ, एक किलोको पनि पाउँछ, एक किलो आधा किलोको पनि पाउँछ।
सोधेको फेरि।
85 तोला हुन्छ दाइ एक किलोमा, त्यही अनुसार हान्नु।
त्यही त रमिता दाई आउनुभएको थियो आज फ्राइडे, आज त देउसी चल्छ होला भनेको के?
खै आउनु भएन नि, उता चिया खान बोलाएको, झन् दाइको लागि एउटा काल्स बक्स चिसो पारेर राखेको थिएँ।
ए, भनेपछि देउसी यसपालि म छुट्ने नि भयो यार। देउसी खेल्नुहुने हो तपाईँले, कुन रमाइलो गर्नुहुने तपाईँहरूले?
त्यही यहाँ तल सरहरूलाई मैले ताने, स्वरूप सरलाई ताने, मैले सर देखेँ तल स्वरूप सरलाई।
किनभने
अब अरू को छन् यहाँ? ऊ हाम्रो तिसले सरज्यूलाई ताने, प्रेम नारायण गैलेजीलाई ताने।
तर मलाई कसैले भन्नु भएन है कुन कुन चाहिँ नि प्रतीकको सिक्का लिँदा ठिक होला भनेर।
अब
ऊ लिनु न के अरे लक्ष्मी भएको लिने नि, सौभाग्य कि देवी होइन।
द्याट होइन, लक्ष्मी। त्यही त, लक्ष्मी एउटामा लक्ष्मी गणेश छिन्।
गणेश।
अँ, लक्ष्मी र गणेश दुइटैको आकृति छ त्यहाँ होइन।
अँ। अँ, हो हो, लक्ष्मी गणेश त लिनु।
हजुरले यस्तो गर्नु के, एकातिर लक्ष्मी गणेश भएको लिनु, त्यो हेड एन्ड टेल भने जस्तो, अनि अर्को त्यसको पछाडिपट्टि नेप्सेको बुलको फोटो भएको वाला त्यस्तो पाइन्छ भने त्यो लिनु क्या।
त्यो त बनाउनु पर्छ आफैले दाइ, बुल बोका राखेर।
त्यो त ढिलो भयो अब, त्यो त अब ढिलो भयो।
अनि चाँदीको दाम त बढिसकेको छ नि त।
त्यही हो, लक्ष्मी लक्ष्मी गणेश के हो राख्ने त।
आजै 400 रुपियाँ बढेछ चाँदी होइन।
400 रुपियाँ आज बढ्यो होला, भोलि घट्छ नि त अब।
ठिकै छ, केही फरक पर्दैन।
उम्, भोलि मजाले घट्छ। 4% घटिसकेको छ आज अहिले। त्यो अब भोलि यसको प्राइस भोलि आउँछ होला नि त नेपालमा।
उम्, ठिकै छ, केही फरक।
यो सुन र चाँदीमा क्या सरहरू कुरै त हो। यहाँ नेप्से चाहिँ दुई दिन बढ्यो भने प्रफिट बुकिङ भन्छ नि, त्यो सुन र चाँदीमा प्रफिट बुकिङ हुँदैन भने।
छ त नि, हेर्नु न करेक्सन हुँदै कुदेको छ त नि।
हो र?
त्यहाँ त झन् तपाईँको त्यो अप्सन ट्रेडिङ झनै झनै त्यो स्टप लस र प्रफिट बुकको त पहिले राखेर अनि मात्रै ट्रेड गर्छन् अनिखेर। त्यस्तोमा गर्नेले त उहाँ त यहाँ त हामीले त कहाँ किनेर 3 वर्षसम्म होल्ड गर्ने, 2 वर्षसम्म होल्ड गर्ने, 6 महिनासम्म होल्ड गर्ने भन्ने हुन्छ।
त्यो भनेको हजुरले भन्नु खोजेको त्यो कमोडिटी मार्केट भन्नुभयो?
हो।
ए
अनि कहाँ त्यहाँ हो त्यो त होल्ड।
दाइले फिजिकल मार्केटमा भन्नुभयो दाइ।
हजुर।
फिजिकल मार्केटमा त अनि के तोडेर चाहिँ नि प्रफिट बुक गर्ने हो र दाइ?
ए सिक्का हो, सिक्का त फुटाएर अलिकति कुत्रुक्क बेचौँ भनेर त भएन। त्यो पनि पगालेर अलिकति त बेच्दा त हुन्छ होला नि, तर पनि त उल्टा उल्टा खर्च धेरै हुन्छ नि त।
त्यसो भए त अहिले कम्युनिटी मार्केटमा गोल्डमा इन्भेस्टमेन्ट गर्नेले छाप्ने विधि छाप्यो होला नि, अलि लामो पोजिसन लिएर बस्नेले।
गएर छापे होला नि।
नेपालमा कमोडिटीको लाइसेन्सै दिँदैन नेप्से के रे सेबोनले।
नेप्सेमै कमाउनु सकेको छैन कमोडिटीबाट कहाँ।
धेरै राम्रो नि, हाम्रो उक्लाजी जस्तो त छौँ हामी, लगानीकर्ता उक्लाजी जस्तो छौँ। त्यो पैसै जिरो त भयो भरको यतिखेरसम्म नेपाल भन्ने देशै नरहिसक्थ्यो त्यो सबै पैसा त्यहीँ खन्याएर। स्टप लस गर्न हामीलाई त्यति साह्रै आउँदैन, बरु बढेपछि हेरेको हेरे बस्ने हो, घटुन्जेल पनि हेरेको हेरे बस्ने हो। स्टप लस भन्ने हाम्रो लगभग हुँदैन। अनि
उक्लाजीले उतातिर लगानी गरेछ नि क्या कमोडिटीमा।
कति कति नेप्से लागेको हो रक्सी भन्दा नि बढ्ता कति नेप्से लागेको हो। छि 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 भोलि नेप्से।
हेर्नु हेर्नु रमिता सर, हेर्नु
होइन, अब कमोडिटीमा त अब दोहोरो हुन्छ नि त, घटे पनि कमाउने बढे पनि कमाउने। अब यहाँ त एकहोरो भयो नि त।
उक्लाजीको मिताउनु भएछ फेरि।
हेर्नु रमिता सर, अब म त कार्की परेँ, हजुरहरूले यसो तिहारमा रमाइलो गर्नु होला, देउसी भैलो, अब आज के रमाइलो होला भनेको खोइ के हो यार हजुरहरूको बारेमा।
त्यति छ।
खोइ त अब यो देउसी भैलो खेल्ने टाइम आएको छैन भने।
यति यतिजना दक्षिणा कति आउला? 100जना मान्छे छैनन्, दक्षिणा कति आउला? क्युआर राख्यो भने होइन भट्टाउनु त हुन्थ्यो। के गरौँ अब यो चाहिँ नि।
अब खोइ मेरो त अब क्युआर बिग्रिया छ।
कुरो पैसाको छ, सवाल पैसाको छ होइन।
गुरुआमा आउनुभयो पैसा बिटो बोकेर।
क्युआर बिग्रिएछ भनेर ब्याङ्किङ अकाउन्ट त त्यो ब्याङ्क ट्रान्सफर चाहिँ खुला छ अरे एलेक्स अरे।
ओह गुरुआमा आउनुभयो पैसा बोकेर।
अस्ति भर्खर त्यहाँ कसलाई हो तपाईँले 95,000 रुपियाँ ट्रान्सफर गरेको भर्खरै हिजो कि अस्ति जस्तो लाग्छ। कुरो के हो?
ल गुरुआमा माथि आउनुभयो गुरुआमा, हेर्नुहोस् अब आज रमिता सरले भट्टाउनुहुन्छ देउसीको।
कार्कीहरू किन यसरी चाहिँ नि भने फेरि सत्ता पनि
अब क्युआरमा दिन दान दक्षिणा दिन चाहिँ तयार भएर भन्नुहोस् है हजुर।
दिन होइन, चेलीबेटीलाई पो दिनुपर्छ त अब त दान दक्षिणा त।
सत्ता पनि
लौ सर।
जेन्डर इक्विलिटी भन्छ होइन, त्यस्तो जो सेलिब्रेटी सेलिब्रेटी चिनिँदैन, हेर्नुहोस्
ल।
अँ, समान अधिकार, सम्मान।
क्लब हाउसले। समान अधिकार भनेपछि समान अवसर, समान अधिकार कि हामी भट्टाउँछौँ त्यस्तो अधिकार खोजेर हुँदैन।
हुँदैन हुँदैन, म मान्दिनँ है, म मान्दिनँ। चेलीबेटीलाई दिनुपर्छ है देउसी खेलेर।
खेल्यो भने चाहिँ चेलीबेटीलाई दिने हो, देउसी खेल्यो भने चाहिँ चेला बेटालाई दिने हो।
अनि
खोइ रविन्द्र सर अगाडि बढ्नुहोस् कि हजुर यार, हामी पछि पछि देउसी देउसी भनिहाल्छौँ नि।
होइन, पापा त चाहिन्छ, पापा नभइकन के देउसी खेल्ने?
पापालाई बोलाउन।
पापा सुतिसके दाइ, आज उठ्दैनन् पापा।
भट्टाउँदाखेरि पछिल्लो सेन्टेन्स चाहिँ दोहोऱ्याइदिनुपर्छ है माइक।
सबैले दाइ।
त्यो चाहिँ पछिल्लो चाहिँ जस्तो सेन्टेन्स पुरै भन्दाखेरि पछिल्लो शब्द चाहिँ पछिल्लो वाक्य दोहोऱ्याइदिनुपर्छ कुनै कुनैमा कि अरूमा त देउसीरी भन्नु पर्यो, देउसीरी नभन्नेमा चाहिँ राइम मिल्ने शब्द चाहिँ पछिल्लो चाहिँ दोहोऱ्याइदिनुपर्छ।
ए हुन्छ, जस्तै शर्मिलाई भन।
इक्जाम्पल दिनु न, इक्जाम्पल डेमो क्या, डेमो इक्जाम्पल दिनु न।
अँ,
जस्तो यहाँ मैले भन्छु होइन, सधैँ जस्तो यो वर्ष नि तिहार पर्व आएको छ भन्यो होइन, अब त्यो भन्नु पर्यो तपाईँले पनि ठ्याक्क।
उम्। तिहार पर्व आएको छ भन्ने कि पुरै भन्ने दाइ?
होइन, पुरै भन्नु पर्यो।
ओहो गाह्रो त्यो त, अनि कपी पेस्ट चाहियो नि त।
ए होइन, यो मैले भनेपछि भन्नु पाइयो नि त।
अनि पैसा चाहिँ कसले दिने, पैसा चाहिँ कसले उठाउने?
अँ अँ।
ए सोरु सरले नि पुरा आउनु भयो।
पैसा उठ्छ, पैसा उठ्छ, गर्ने नि।